हाम्रो कार्यपालिका सदस्य दिनेश गजमेरज्यू पनि यहाँ आउनुभएको जानकारी पाएँ, उहाँलाई पनि आसन ग्रहण गरिदिन र म हार्दिक अनुरोध गर्दछु। के आग्रह गर्न चाहन्छु भने
नमस्कार हुन गइरहेको छ श्रम संस्कृति पार्क धरान।
कार्यक्रम केही बेरमा चाँडोभन्दा चाँडो सुरु हुन गइरहेको म सम्पूर्णमा म जानकारी।
धरानका मेयर हर्क साम्पाङ विशेष उहाँको नेतृत्वमा निर्मित यो पार्क एकदमै सुन्दर छ प्राकृतिक हिसाबले पनि। दर्शकवृन्द, नेपालकै इतिहासमा पहिलो पटक पूर्वको धरानमा एउटा ऐतिहासिक एउटा श्रम संस्कृति पार्क बन्दैछ। त्यो पनि आम सर्वसाधारण जनताहरूको श्रमद्वारा बनिएको यो एउटा यस्तो ऐतिहासिक एउटा श्रम संस्कृति पार्क बन्दैछ। श्रमपिता हर्क साम्पाङ, जसलाई अहिले नेपालमा मात्र होइन विश्वमै चर्चा छाइरहेको छ। विश्वभरि नै सुपरिचित रूपमा र वास्तवमा एउटा उदाहरण, एउटा नमुनाको रूपमा, एउटा आदर्श, एउटा मोडेलको रूपमा, एउटा आदर्शवादी नेताको रूपमा चिनिरहेको छ। श्रम पिता भनेर पनि सबैले अहिले सम्मान गरिरहेको हर्क साम्पाङको विशेष नेतृत्वमा यहाँ धरानको यो खोलामा हिजो स्याल कराइरहेको थियो, न्याउरी मुसाहरू कुदिरहेको थियो, यहाँ गन्दाहरू फोहोर मैलाहरू बगिरहेको थियो। तर आज हेर्नुहोस्, यो खोला नाला, यो एकदमै उजाड लाग्दो एउटा जङ्गल पनि आज यति आकर्षक भइरहेको छ। यहाँ हजारौँ हजारौँ दर्शकहरू टिकट काटेर हेर्न आइरहेको छ। यहाँ आज मात्रै रक गार्डन यो पार्क चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने आज एउटा शुभमुहुर्त कार्यक्रम रहेको छ। हाम्रो ऐतिहासिक यो एउटा पार्क आज हर्क साम्पाङलाई अथवा जो नगरपालिका धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
हेलो, सचेत धरानी समूहको अध्यक्ष निरज लिम्बूज्यू जहाँ हुनुहुन्छ
तपाईँहरू फलोअपमा रहनुहोस्। हामी यहाँको सम्पूर्ण यहाँको निर्मित आकर्षक जति पनि यहाँ निर्मित भएको छ यो सबै तपाईँहरूलाई देखाउनेछौँ। एकदम फलोअपमा रहनुहोला भन्दै म विशेष अनुरोध गर्छु।
निरज लिम्बूज्यू जहाँ।
Thank you.
आजको यस हस्तान्तरण कार्यक्रममा धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राई साम्पाङ पनि आइसक्नु भएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। उहाँलाई हामी सम्पूर्ण सचेत धरानी समूहकोबाट न्यानो स्वागत गर्न चाहन्छौँ। लागि हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै समाजसेवी विकास शाक्यज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस श्रमदानमा सबैभन्दा ज्येष्ठ श्रमदाता हुनुहुन्छ काजीमान गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै हुनुहुन्छ दानबहादुर घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यस्तै नेपालकै चर्चित मूर्तिकार रोजन राईज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, नगर प्रमुख मेयर हर्कराज साम्पाङज्यू।
यो भनेको हामीले धरान उपमहानगरपालिका लागि बनाएको र धरानीको लागि बनाएको जुन गार्डनले चाहिँ आज मूर्त रूप लिएको छ, यसमा हामी एकदमै खुसी छौँ, एकदमै हर्षित छौँ र झन् हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दा त्योभन्दा खुसीको दिन आज हामी सचेत धरान समूहलाई कहिले पनि हुँदैन। त्यस्तै अब हाम्रो अर्को कार्यक्रम छ, हामीले एक जोडी परेवा उडाउँदैछौँ। यो परेवा चाहिँ धरानका मेयर हर्कराज राईज्यू र धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम बेगालीज्यूको हातबाट धरानमा चाहिँ जहिले तहिले शान्ति छाओस्, कहिले अशान्ति नहोस् भन्ने हिसाबले हामी यो परेवा उडाउँदैछौँ। जय धरान। हामीले यो परेवा उडाउनुको कारण चाहिँ हाम्रो धरानमा सधैँ शान्ति होस्, जहिले पनि शान्तिसँग हामी धरानवासीहरू विभिन्न जात जाति बसोबास गर्ने यस क्षेत्रमा हामी जहिले पनि मिलेर बसौँ।
बसन्त टारमा चाहिँ हाम्रो पवित्र बाल आश्रममा चाहिँ लत्ता छोरी चेलीहरूलाई लत्ता कपडा, मच्छरदानी र नाइटी, स्पेसली छोरी मान्छेको लागि हो, लत्ता कपडा, नाइटी प्लस अनि जुत्ताहरू, स्यान्डलहरू लगायत स्टेसनरीहरूको पढ्नेहरूलाई स्टेसनरीको सामानहरू पनि लगेर दिएको थियौँ।
कुपोषण लागेकालाई तपाईँहरूले चाहिँ आज खानपिन गरेर लाउन दिएर बल्ल कुपोषण हटाउनु भयो। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। कोही भत्काउन जाने आएका छन्, कोही लडाउन जाने आएका छन्, कोही लड्दैछन् अरे भन्ने आएका छन्। तर म के भन्न चाहन्छु भने आदरणीय मित्रहरू, सञ्चार मित्रका साथीहरू, कोही चाहिँ यहाँ निर्वाचनमा भोट हालेर जनताले निर्वाचित भएर आएका, कोही चाहिँ टिको लगाएर आएका होइनौँ हामी।
यो गार्डनमा बसेर आनन्द लिनुहोस्। यो गार्डनको मेन इन्टेन्सन, मेन एम र मेन सेवा नै तपाईँहरूलाई चाहिँ हो त्यस्तो खालको एउटा आनन्द र एउटा गुड फिलिङ दिने ठाउँ हो। यस्तो पोटेन्सियल भएको ठाउँमा एज सुन एज नेपालको एउटा नेचर हेरिटेज हुन साथ यो विश्वको आँखामा जाने एउटा हेरिटेज हो।
हामीलाई एउटा मजदुरमा कन्भर्ट गरेर हिसाब गर्ने हो भने यो गार्डन यतिमा बन्दैन।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। सचेत धराने समूहद्वारा निर्मित एसडिएस रक गार्डन ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमका अध्यक्ष एवं यस सचेत धराने समूहका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्था अगुवा अग्रज व्यक्तित्वज्यूहरू, सचेत धराने समूहका पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णमा म नमस्कार र अभिवादन टेक्न चाहन्छु। परेवा उडाएर सुरु भएको कार्यक्रम सायद यसले राम्रै सन्देश दिएको छ जस्तो लाग्छ र तपाईँहरूले जुन कामना गर्नुभएको छ र तपाईँहरूले जुन उद्देश्य जोड्नु भएको छ त्यो उद्देश्य पनि राम्रै हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो ओपनिङ तथा ह्यान्डओभर कार्यक्रमको यो सुरुवातमा म के भन्न चाहन्छु भन्दाखेरि, पहिलो काम तपाईँले रक गार्डन निर्माण गरेर नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो सबैभन्दा राम्रो काम। दोस्रो, तपाईँ यो रक गार्डन निर्माण गर्दै गर्दाखेरि तपाईँहरूको समूह निर्माण भएर यो अभियानमा लाग्दै गर्दाखेरि धरानको विकास र समृद्धिको निम्ति एकता, धरानको विकास र समृद्धिको निम्ति शान्ति, धरानको विकास र समृद्धिको निम्ति सामूहिकताको कुरालाई तपाईँले शीर्ष स्थानमा राखेर नेतृत्ववर्गलाई जुन सन्देश दिन खोज्नुभएको छ त्यो अर्को महत्त्वपूर्ण कुरा पनि भएको मैले अनुभूति गरेको छु। हामी चाहन्छौँ धरान मिलेर बसोस्। हामी चाहन्छौँ धरानको विकास र समृद्धि तीव्र गतिमा अगाडि बढोस्, सबै मिलेर सबैको भावनालाई जोडेर अगाडि बढोस्, हामी त्यही चाहन्छौँ। हाम्रो भूमिका त्यही रहनेछ। म तपाईँहरूको माझमा यो कुरा पनि जानकारी गर्न चाहन्छु। वास्तवमा हामीले धरानलाई एउटै बाटोबाट, एउटै लयबाट हामी हिँडाउन चाहन्छौँ, चाहेका छौँ, चाहेका थियौँ। यद्यपि बिच बिचमा कहिलेकाहीँ यो नेपाली गीत छ नि, बिच बिचमा भने जस्तै तपाईँहरू देख्नुहुन्छ, कतिलाई रमाइलो लाग्दो हो, हामीलाई चाहिँ नरमाइलो लाग्छ। कतिलाई नरमाइलो पनि लाग्दो हो, नरमाइलो लाग्नेहरूले अहिले परेवा उडाएर मिल्नुहोस् भने जस्तै भन्नुहुन्छ। कतिले झगडा देखाएर कति झगडा गरे तपाईँहरू मिलाउनुहोस् भनेर भन्नुहुन्छ। कतिले एकातिर तानेर अझै गर अझै गर भन्छ, अर्कोले अर्कोतिर अझै गर अझै गर भन्छ। त्यो अझै गर लर भन्नेहरू अपराधी हुन्, धरानका विकास विरोधी हुन्। जसले यहाँको जनप्रतिनिधिहरू, यहाँको नेतृत्वकर्ताहरू एकताबद्ध भएर सबै भावना जोडेर सबै मिलेर अगाडि बढुन् भन्ने मान्छेहरू धरानको विकास, समृद्धि र हित चाहने नागरिक हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा जानकारी गर्न चाहन्छु। हो, त्यो नागरिक, त्यो हित चाहने नागरिकको नेतृत्वको एउटा टिम तपाईँ सचेत धराने समूह पनि भएको मैले तपाईँहरूको व्यवहारबाट अनुभूति गरेको छु। तपाईँहरू बारम्बार भन्नुहुन्छ मिल्नुहोस्, बढ्नुहोस्, एक भएर जानुहोस्, एकले अर्कालाई सम्मान गरेर जानुहोस्, एक अर्कालाई सहयोग गरेर जानुहोस्, धरान बन्छ भने हामी सबैले बलिदान गर्न तयार हौँ भनेर तपाईँहरू भन्नुहुन्छ। आज तपाईँले परेवा उडाएर त्यही कुरा गरिराख्नु भएको छ यहाँको शान्तिको निम्ति, यहाँको समृद्धिको निम्ति। त्यसैले गर्दाखेरि म यो कार्यक्रममा धेरै कुरा म गर्न चाहन्न।
तपाईँले एउटा सम्पत्ति धरान नगरपालिकालाई हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यसका निम्ति तपाईँलाई धन्यवाद। तपाईँहरूले विकास र समृद्धिको निम्ति एकताको सन्देश दिने एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो, त्यसका निम्ति अर्को धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न रहोस्। तपाईँहरूको सफलताको शुभकामना म व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।